नमस्कार, पतञ्जलि अपडेटमा स्वागत छ। म मुना बोहरा। प्रतिनिधि सभाको बैठक जारी छ। जारी बैठकमा राष्ट्रिय सभामा उत्पत्ति भएको सुरक्षित कारोबार पहिलो संशोधन विधेयकका सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देशसहितको विधेयक टेबुल गर्ने कार्यसूची रहेको संसद सचिवालयले उल्लेख गरेको छ। बैठकमा अर्थमन्त्री वर्षमान पुनले सदनमा पेश भएको विभिन्न चार विधेयकलाई पारित गरियोस् भनी सदनमा प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। यस्तै बैठकमा विनियोजन विधेयकमाथिको छलफलमा उठेको प्रश्नको विभागीय मन्त्रीले जवाब दिनेछन्। सरकारले निलम्बित मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याललाई राष्ट्रिय योजना आयोगमा सरुवा गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले निलम्बित मुख्य सचिव अर्याललाई राष्ट्रिय योजना आयोगमा राजपत्राङ्कित विशिष्ट श्रेणीको मुख्य सचिव सरहको विशेष पद सिर्जना गरी सरुवा गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभएको छ। यस्तै बैठकले आर्थिक वर्ष 2080-81 मा स्थानीय तहलाई हस्तान्तरण गर्न बाँकी वित्तीय समानीकरण अनुदानको रकम हस्तान्तरण गर्ने निर्णय गरेको छ। 87 अर्ब 35 करोड 29 लाख विनियोजन भएको 93% हुने गरी 16 अर्ब 99 करोड 22 लाख स्थानीय तहलाई पठाउने प्रवक्ता शर्माले जानकारी दिनुभएको हो। चीनका उपविदेश मन्त्री सुन वेदोङ नेपाल आउनु भएको छ। 3 दिने औपचारिक भ्रमणका लागि उहाँ सोमबार बिहान काठमाडौँ आइपुग्नु भएको हो। उपविदेश मन्त्री सुन मंगलबारदेखि काठमाडौँमा हुने नेपाल चीन सचिव स्तरीय कूटनीतिक परामर्श संयन्त्रको 16औं बैठकमा सहभागी हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। बैठकमा दुई देशबीचको आपसी सहयोग, व्यापार, सीमा व्यवस्थापन तथा दुई देशबीच भएको द्विपक्षीय सम्झौताबारे छलफल हुनेछ। उपविदेश मन्त्री वेदोङले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। सामान्य प्रशासन मन्त्रालयले कर्मचारी सरुवामा रोक लगाएको छ। मन्त्रालयले आइतबार सूचना जारी गरेर कर्मचारी सरुवालाई व्यवस्थित गर्न सरुवा सम्बन्धी मापदण्ड तयार गर्नका लागि अर्को सूचना नआउँदासम्मका लागि कर्मचारी सरुवामा रोक लगाएको जनाएको छ। राष्ट्रिय परिचय पत्र बनाउन गृह मन्त्रालयले थप कर्मचारी परिचालन गरेको छ। सामाजिक सुरक्षा भत्ता लिन केही जिल्लामा राष्ट्रिय परिचय पत्र अनिवार्य गरेपछि गृहले थप कर्मचारी परिचालन गरेको हो। सरकारले आगामी साउन 1 गतेबाट 28 जिल्लामा सामाजिक सुरक्षा भत्ताका लागि परिचय पत्र अनिवार्य गरेको छ। उक्त निर्णयपछि जिल्ला प्रशासन कार्यालयहरूमा राष्ट्रिय परिचय पत्र बनाउन सेवाग्राहीको भिड बढेको छ। गृहले 28 जिल्लामा 438 जना विवरण दर्ता अपरेटर खटाएको प्रवक्ता एवं सहसचिव नारायण प्रसाद भट्टराईले बताउनुभयो। आइतबार रातिको वर्षापछि मेलम्ची नदीमा आएको बाढीले अस्थायी पुल बगाएको छ। मेलम्ची नगरपालिका 11 फट्टे स्थित अस्थायी पुल बगाएको मेलम्ची नगरपालिकाका प्रमुख आइतमान तामाङले जानकारी दिनुभयो। पुल बगाउँदा वडाभित्र नै एक गाउँबाट अर्को गाउँमा जानलाई असहज भएको छ। रुसमा आइतबार हतियार सहितका व्यक्तिले आक्रमण गर्दा 23 जनाको मृत्यु भएको छ। ती व्यक्तिले दुईवटा चर्च, सिनेगन र एक प्रहरी पोस्टमा आक्रमण गरेका थिए। हमलामा 15 जना प्रहरी, चर्चका एक पादरी र एक सुरक्षा गार्डको मृत्यु भएको हो। सो क्रममा 6 आक्रमणकारी पनि मारिएको बताइएको छ। रुसी प्रहरीले आक्रमणकारीको खोजी गरिरहेको जनाएको छ। इङ्ल्यान्ड आइसिसी T20 विश्वकपको सेमिफाइनलमा पुगेको छ। सुपर 8 अन्तर्गतको खेलमा अमेरिकालाई 10 विकेटले पराजित गर्दै इङ्ल्यान्ड सेमिफाइनलमा पुगेको हो। अमेरिकाले दिएको 116 रनको लक्ष्य इङ्ल्यान्डले कुनै पनि विकेट नगुमाई 9.4 ओभरमा भेटाएको थियो। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको अमेरिकाले 18.5 ओभरमा अल आउट हुन अघि 115 रन मात्रै बनाउन सकेको थियो। हवस् त, पतञ्जलि अपडेट अहिलेलाई यति नै। पतञ्जलि टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।